हेलो साथीहरू, आज म तपाईहरूलाई पल्लो कोठामा बस्ने दिदीसँगको रङ्गीन रात भन्ने नेपाली यौन कथा लिएर आएको छु। कृपया च्यानललाई हेरेर लाइक सब्सक्राइब गरिदिनु होला। पल्लो कोठामा बस्ने दिदी निकै सेक्सी, गोरी, बाटुलो अनुहार अनि ठुल्ठुला दुधका पोका हल्लाउँदै मस्किँदै हिँड्थिन्। उनीसँगै एउटै फ्ल्याटमा बस्दा कहिल्यै घुँडा छोप्ने लुगा लगाएको देखिन। उनका लुगा जहिल्यै उनका अशान्त अङ्गको कामुकता झल्काउने गरी हुन्थ्यो। ड्रेसअप र मेकअप बिना नै सेक्सी दिदी झन बाहिर निस्कने बेला त झन मिनी स्कर्ट कि त वान पिसमा च्वाक भएर हिँड्थिन्। बेलुकी अफिसबाट फर्किनासाथ म उनको कोठामा जान्थेँ। उनी पनि खुसी खुसी बोलाउने गर्थिन्। उनी रोचक कुरा गर्थिन्, म जोक सुनाउँथेँ अनि उनको तारिफ गर्थेँ। खासमा उनी अफिसबाट फर्कने बित्तिकै फेरि छोटो लुगामा सजिएर बस्थिन्। खुकुलो टिसर्ट लगाएकी हुन्थिन्। यसो निहुरिँदा उनका सेता दुध स्पष्ट देखिन्थे। त्यही हेर्ने लोभमा दिदीको कोठामा धाउने गर्थेँ। तर बिचरी उनलाई के थाहा, उनका ती सेता साँप्रा अनि ठूला दुध सम्झँदै हस्ते हान्ने बाहेक कोठामा फर्केपछि अर्को मन हुन्थेन। तर साइडकै कोठामा सुगन्धित एक सुन्दरी अनि आफू सधैँ आफैले चलाएर प्यास मेटाउन सधैँ मन पनि नहुने। तर दिदी गरौँ न भनेर सिधै भन्न पनि नमिल्ने। फेरि अलि कडै स्वभावकी थिइन्। सिधै त्यसो भन्ने आँट पनि आएन। यसरी नै उनको कोठामा जाने क्रम दिनहुँ सामान्य झैँ चल्दै थियो। एकपटक उनकै खाटमा पल्टिएर मोबाइल चलाउँदै बसेको थिएँ। दिदी नुहाएर आउँछु भनेर बाथरुमतिर गइन्। उनले खाटमा फुकालेको लगाएको लुगा सुँघ्दै आफ्नो लिङ्ग चलाउन थाले। दिउँसो उनकै अफिस जाँदा लगाएको त्यो लुगामा उनको पर्फ्युमको बास्ना थियो। पेन्टीमा उनको योनिको बास्ना अझै सुगन्धित थियो। मस्त उनका सुगन्धित शरीरको कामुकता सम्झँदै लिङ्गले निकालेको फुसी उनको पेन्टीले पुछेर राखिदिएँ। उनको शरीरको बास्ना पाएपछि अब उनीप्रतिको भावना अझै बलियो हुन थाल्यो। राति सपनामा पनि उनलाई नै देख्न थालेँ। घरि उनीसँग अँगालोमा हुन्थेँ, घरि उनको चिल्लो साँप्रामा आँखा गाडेको हुन्थेँ भने कहिले स्पष्ट सपना देख्थेँ। उनलाई चिकेकै हुन्थेँ। बिहान उठ्दा अब लाडो ठनक्क ठन्केको हुन्थ्यो। उठ्नासाथ शान्ति दिदीसँगै उनको बास्नाको याद आउन थाल्यो। एक तरिकाले शान्ति दिदीप्रति मेरो प्रेमको भावना बलियो हुन थालेको थियो। प्रेम पनि कस्तो? शारीरिक प्रेम, उनको अङ्गप्रतिको प्रेम, उनको बास्नाप्रतिको आकर्षण अनि उनका दुधदेखि तिघ्रासम्मको आकर्षण। उनको कोठामा जाने क्रम बढ्न थालेको थियो। उनीसँग निकै कुरा सेयर हुन थालेको थियो। दिदी पनि मेरो उपस्थितिमा युज टु नै भइसकेकी थिइन्। पहिले उनी अफिसबाट फर्केपछि मात्र जाने गर्थेँ, तर बहाना उनी अफिस जानु अघि पनि उनकै कोठामा हुन्थेँ। उनी जानु अघि पनि उनकै कोठामा हुन्थेँ। उनी यतिसम्म युज टु भइसकेकी थिइन् कि अब अफिस जाँदा लुगा लगाउने क्रममा पनि मलाई बाहिर जान भन्थिनन्। मलाई उता फर्क है, म लुगा फेर्छु भनेर लुगा चेन्ज गर्थिन्। पहिले उनले आफ्नो टिसर्ट फुकालिन्। उनको सेतो सर्लक्क परेको ढाड कम्बल उनको कालो ब्राको हुक खोलियो देखियो। उनको ढाडको बीचमा रहेको त्यो माथिदेखि तलसम्म मेरुदण्ड भएको ठाउँको खाल्डोसहित उनको पुरै ढाड यस्तो सेक्सी थियो कि अहिल्यै उनलाई झम्टौँ अनि उनका ती सुकोमल अङ्गको स्वाद चाखौँ झैँ लाग्यो। अनि उनले आफ्नो मिनिस्कर्ट फुकालिन्। उनी निहुरिँदा उनको पुठो यस्तो स्वादको देखिएको कि लाडो एकै साथ ठनक्क भयो। निहुरिएर उनको खुट्टाबाट मिनिस्कर्ट निकालिन्। उनको रातो पेन्टीको एउटा सानो तेन्द्रोले उनको चाकको प्वाल ढाकेको थियो। बाँकी उनको पुरै नाङ्गो शरीर देख्दा मन सिरिङ्ग भयो। लाडो ठनक्क भएर अन्डरवियर छेडेर बाहिर आउला जस्तो भयो। उनले सर्ट लगाउन थालिन्। सर्टसँगै उनका ती सेता चिल्ला साँप्रामा केवल पेन्टी मात्र देखिएको उनको त्यो दृश्य सायद कैयौँ दिनसम्म छोल्दा काम आउने थियो। उनले पाइन्ट लगाएपछि उनी फेरि त्यही चञ्चली दिदी बनिन्। तर उनको सेक्सिनेसमा भने कुनै कमी देखिँदैन थियो। टिपिक्क फिटिङ सर्ट र पाइन्ट उनको चाक र अगाडि दुध स्पष्ट देखाउने गरी शरीरमा कसिलो थियो। उनले लुगा लगाइसक्नासाथ मैले ध्यान मोबाइलमा सारेँ। म उनकै कोठाबाट निस्कियौँ। म आफ्नै कोठातिर लागेँ, उनी अफिस लागिन्। कोठामा फर्कनासाथ पहिलो पटक देखेको उनको त्यो पछाडिको नग्न शरीर सम्झँदै जोडले छोलेँ। दिन बित्दै गए। बिहान सधैँ शान्ति दिदीको त्यो सेक्सी नग्न शरीर उनकै कोठामा बसेर हेर्न पाउने थिएँ। तर उनको त्यो देख्दै चिक्न मन लाग्ने अङ्गहरू देख्दा उनलाई समातेर उनको पुतीमा ठोक्ने चाहना भने बढ्दै जान थाल्यो। एक दिन बेलुका 7 बज्दासम्म शान्ति दिदी अफिसबाट फर्किनन्। बेलुका नआउने भए फोन गर्थिन् वा बिहान यहाँ यसरी जाँदैछु भनेर मात्र अफिस जाने गर्थिन्। 8 बज्यो, 9 बज्यो, 10 बजेपछि फ्ल्याटको ढोकामा ढकढक सुनेर ढोका खोल्न गएँ। खोल्नासाथ दिदी हुत्तिएर मसँग ठोक्किन्। राता राता आँखा बनाएर मातेर हेरिन् अनि हाँसिन्। कुन पार्टीमा गएकी थिइन्, रक्सीले फिट भएर आइन्। उनको कोठासम्म पुर्याएँ। उनलाई खाटमा पल्टाएँ अनि रक्सीको तालमा गफ दिन थालिन्। दिदीलाई यस्तो कामुक त पहिले देखेको थिइनँ। रक्सीको मातमा उनका गाला राता राता भएका थिए। उनको आँखामा यस्तो मोहक देखिन्थ्यो कि क्या क्युट देखिएकी थिइन् दिदी। म आफ्नो कोठामा जान उठेँ। उनले च्याप्प हात समातिन्। "हेल्प मी" उनले भनिन्। मैले सोधेँ, "केमा?" उनले भनिन्, "लुगा खोल्नलाई।" उनी मुस्काइन्। म झसङ्ग भएँ। हो, ती स्तन अनि त्यो रातो पेन्टीभित्र लुकेको पुती चिक्ने रहर कति छ, त्यो मलाई मात्र थाहा छ। तर दिदी रक्सीले मातेकी छिन्। फेरि भोलिपल्ट केही भन्ने हुन् कि? रक्सीले मातेको बेला मेरो फाइदा उठायो भनेर भोलिपल्ट सन्किन् भने त उनको कोठामा पस्न पनि पाइन्न। म त दोधारमा परेँ। "नो, सुत्नु तपाईँ।" "किन नो? मैले फुकालेको बेला त खुब स्वादले हेर्छ्यौ?" उनले भनिन्। मैले भनेँ, "कहिले हेरेँ र? मैले नदेखेको हो र?" दिदी मुस्काइन्। बसौँ, त्यति चाहिएको थियो। उत्तानो परेर सुतेकी दिदीको सर्टको बटन झट्टपट्ट खोलेँ र पाइन्ट खोल्न पटक्कै समय लागेन। कालो ब्रा र कालै पेन्टीमा उनको शरीरको सुन्दरता मापन गरी साध्यै थिएन। हातले उनको दुध ब्रा बाहिरबाटै खेलाउन थालेँ। शान्ति दिदी आँखा चिम्म गरेर आनन्दमा डुब्न थालिन्। उनका ती सेता स्तन पहिलो पटक समातेँ। आहा, कति सफ्ट। हत्तपत्त उनको ब्रा फुकालेर सिधै दुधको मुन्टा चुस्न थालेँ। उनको जिउ उत्तेजनाले खाटमा तल माथि सर्किन थाल्यो। दिदीको दुधबाट एक मिठो सुगन्धित निस्किँदै थियो। लाग्थ्यो उनको दुध त अझै यसरी नै चुसिराखौँ। दिदी सेक्सी पाराले आफ्नो ओठ टोक्दै थिइन्। म झटपट्ट उनको ओठतर्फ लम्केँ। उनले आँखा खोलिन्। मैले उनको ओठमा स्पर्श गरेँ अनि किस गर्न थालेँ। त्यसपछि उनको ओठ जिब्रो चुस्न थालेँ। दिदीले मेरो जिब्रो चुस्न आफ्नो ओठ अगाडि ल्याइन् अनि दुवै ओठले जिब्रो समातेर जोडले भित्र तानिन्। मुखबाट च्वाक च्वाक साउन्ड आउन थाल्यो। निकै बेर दिदीले मेरो ओठ चुसिन्। उत्तानो परेकी दिदीमाथि म लम्पसार सुतेको थिएँ। मेरो ठन्किएको लाडोले दिदीको योनीमाथि दबाब दिँदै थियो। दिदीको घाँटी, दुध, पेट हुँदै तलसम्म किस गर्दै आएँ। दिदीको पेन्टी पुरै भिजिसकेको थियो। म निकै हतारमा थिएँ तर दिदीको यौवन र हरेक अङ्गको मज्जा लिन चाहन्थेँ। दिदीको पेन्टी पुक्क उठेको थियो अनि भिजिसकेको थियो। दिदीको पेन्टी नजिक मुख पुर्याएँ। ओहो, कस्तो बास्नादार पेन्टी। बाहिरबाटै दिदीको पुतीमा ओठ पुर्याएर अनि जिब्रोले चलाएँ। बिस्तारै दिदीको पुतीमा औँलाले चलाएँ। दिदीले सुस्तरी आवाज निकाल्न थालिन्। दिदीको पेन्टी फुकालेर उनी पूर्णत नङ्ग बनाएँ। आँखा चिम्लेर उत्तानो परेकी दिदीको शरीर नियालेँ। दिदी चट्ट गोरी थिइन्। निधार, आँखा अनि मिलेको नाक देख्नासाथ टोक्न मन लाग्ने। ओठ सर्लक्क परेको घाँटी अनि त्यसमा बटारिएका उनका कपाल, थलथल परेका तर उत्तानो पर्दा फैलिएको देखिने उनको पृष्ठका स्तन, बारुलो कम्मर अनि उनका पुष्ट उठेका रौँ थोरै रौँ भएका राता पुती सँगै जोडिएका चिल्ला साँप्रा अनि उनका हात र खुट्टामा सर्लक्क परेका लामा लामा औँला देख्दा एकै पटक सबै कुरा गर्न मन लागेन। लुगा फुकालेर म नाङ्गिएँ अनि दिदीको स्तन दुई हातले समातेर मेरो लाडोलाई च्यापेँ। ती नरम स्तनको स्पर्शले जिउ सिरिङ्ग भयो। दिदीले आँखा खोलिन् अनि दुवै स्तन आफैले समातिन्। दिदीको दुधमा चिक्न थालेँ। लाडोबाट निस्केको पानीको कारण दुधको बीचमा लाडो लुत्तलुत्त तलमाथि गर्थ्यो अनि दिदीको दुधले च्यापेर लाडोलाई तलमाथि चलाउन थालिन्। असह्य हुन थाल्यो। लाडो ठनक्क फलामजस्तै कडा भएर आयो। दिदीलाई फेरि किस गर्न थालेँ अनि दिदीको मुखमा लाडो घुसारेँ। दिदीले निकै स्वादले लाडो चुस्न थालिन्। मलाई त्यतिले पुगेन अनि मैले 59 पोजिसनमा आफूलाई राखेँ। दिदीको पुती पहिलो पटक चुस्न थालेँ। दिदी मेरो लाडो चुस्थिन्, म दिदीको पुती। दिदीको पुतीबाट निस्केको पानी चाटेँ अनि जिब्रोले टिसी चलाउन थालेँ। दिदी झन झन मेरो लाडो आफ्नो मुखको भित्र पुर्याउँथिन्। लाग्थ्यो सबै अहिले नै निस्कन्छ। निकै बेर दिदीको पुती चुस्दै गएँ। दिदी घरिघरि आफ्नो शरीर चल्मलाउँथिन्। म जोडले दिदीको मुखभित्र लाडोले धक्का दिन्थेँ। केही बेरमा दिदीको मुखबाट निस्कियो। दिदीको पुतीमा लाडो हुलेँ। ओहो, बल्ल थाहा भयो यस्तो च्वाक केटीको पुती चिक्नु भनेको के रहेछ। भिजेर चिप्लो भएको पुतीमा कडा बनेको लाडो लुत्त लुत्त पस्दा दिदीको आवाज तेज हुँदै गयो। ओ ओ आहा आहा आहा, फास्ट फास्ट। म दिदीमाथि मच्चिन थालेँ। क्वाँच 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 क्वाँच। जति माथिबाट पेल्थेँ दिदी त्यति नै चाक उठाउँदै माथि धक्का दिन्थिन्। खाट लचक लचक हुँदै थियो। त्यही रिदममा दिदी सेक्सी आवाज निकाल्न थालिन्। अझै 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 चिक मलाई भाइ, छिटो छिटो। निकै बेर दिदीमाथि मच्चिएँ। दिदी स्खलित हुन थालिन्। पुती पानी पानी भइसकेको थियो। म अझै उनको पुती च्यातिने गरी चिक्दै थिएँ। मलाई उनको पुती बाँकी राख्नु थिएन। नियन्त्रण गरेर छिराइरहेको मैले पुरै पुरै लाडो छिर्ने गरी चिक्न थालेँ। ओह मम्मी, एङ्गल मिलेन, पुरै छिर्दा दिदीलाई दुखेछ। उनले च्याप्प हातले लाडो समातिन्। उनी केही पटक स्खलित भइसकेकी थिइन्। मलाई रोक्न मन थिएन। मैले अझै जोड जोडले गर्न थालेँ। उनी थाकिसकेकी थिइन्। पुती च्यातिने गरी दिन थालेँ। चर्को स्वरमा निकालिन्, गड, पुग्यो पुग्यो। मलाई अनि लगेको थिएन अनि यति लामो समय म आफैँ टिक्न सक्छु जस्तो। तर सायद उनको यौवन चुस्न केही बाँकी राख्न मन नलागेर होला अनि उनलाई सम्झेर यतिका महिना छलेको काम कहिल्यै लाग्ने। आखिर प्र्याक्टिस मेक म्यान पर्फेक्ट। दिदीको पुतीबाट लाडो सुत्त निकालेँ। उनले लामो श्वास फेरिन् र भर्खर सुरु हुँदै थियो। दिदीलाई साइडमा पल्टाएँ। चिल्लो भएको लाडो दिदीको चाकको प्वालमा घुसारेँ। हुन्न हुन्न, दिदी चिच्याइन्। चाकको प्वालमा लाडो छिर्न मानेन। एक पटक जोडले पेलेँ। आइया भाइ, के गरेको? मलाई पुग्यो, छोड। दिदी अर्कोतिर फर्कन लागिन्। उनको कपाल समातेँ अनि आफूतिर तानेँ। आइया आइया, छोड मलाई। उनको साँप्रा थोरै उठाएँ अनि प्वालमा मिलाएर जोडले दिएँ। दिदीको मुखमा पेन्टी कोचेर दुवै हातले समातेँ। रक्सीको मातमा उनले बल लगाउन सक्थिनन्। उनी छटपटाउन थालिन्। लाडो सुत्तै छिर्यो। म जोडले जोडले धक्का दिन्थेँ। दिदी फुतुक्क जोडले बल लगाउँथिन्। केही सट मजाले त्यो टाइट प्वालमा चिकेँ। झट्ट उनको हात छोडेँ। उनको पेन्टी मुखबाट निकाल्न लाग्दा मैले फेरि पुतीमा छिराएँ। यो पटक निकै कडासँग छिर्यो। दुख्यो के? मलाई पुग्यो। म सुत्छु, छोड मलाई। मलाई पुग्या छैन, एकछिन खप्नु न। भो भो। मैले पुरै बलले धक्का दिएँ। आइया प्याट्ट प्याट्ट। केही सट छिराएपछि एकाएक उनको मुखबाट लाडो कोचेँ। उनले टोक्न खोजिन्। पुतीमा प्याट्ट हिर्काएँ अनि लुतलुत मुखमा चिक्दा चिक्दा सबै फुसी भित्र निकालेँ। महिनौंको प्यास मेटियो। उनी लमतन्न खाटमा सुतिन्। त्यो दिन उनकै खाटमा उनको चाकको सिरानी हालेर सुतेँ।